बाल्यकाल मेरो सानै हुँदाखेरि, किनकि आज मेरो यस्तो घटना थियो, यो पूजापाठहरू गर्ने, हरेक कुराहरू गर्ने, शान्ति कहाँ पाइन्छ, कसरी शान्ति मिल्छ भन्ने कुरामा चाहिँ हामी खोजी गरिरहेको थियौँ। किनकि आज पिता पुर्खाले पनि यस्तै कुराहरू गरेको हुनाले गर्दाखेरि हामी त्यही कुराको पछि लागिरहेको थियौँ। त्यसकारण मेरो बाबा यति साह्रो दुःख पाउनुभएको थियो कि, किनकि मेरो बाबा जन्मिनु भएको 1.5 वर्षमा आफ्नो आमाले छोडेर जानुभयो। अनि त्यति धेरै दुःख पाउनुभएको। अनि बाबाको बुवाले चाहिँ 3टा आमा बिहे गर्नुभएको अरे। जेठीपट्टिको चाहिँ मेरो बाबा, अनि कान्छी आमा पट्टिको चाहिँ अङ्कलहरू हुनुहुन्छ होइन। अनि त्यतिखेरको समयमा अब खाना पनि ढौढौ पर्ने, हरेक कुराको समस्या, हिँड्ने डुल्ने कम भएको कारणले गर्दा खेतीपाती गरेर नि खाने हुनाले गर्दाखेरि साह्रो दुःख पाउनुभएको अरे मेरो बाबाले। किनकि हेला गर्ने, अब कान्छी बिहे गरेपछि जेठीकोलाई त हेला गर्छन् जस कसैले, हामीले पनि भोग्दै आएका छौँ, देख्दै आएका छौँ। अनि त्यो बाबा 6 वर्षकोसम्म आफ्नै बुवासँग आमासँग हेला तोला सहँदै सहँदै पीडाहरू सहँदै बस्नुभयो अरे। त्यसपछि अनि अङ्कलसँग बस्नुभयो। अङ्कल, बुवाको अङ्कल चाहिँ अनि छोरी मात्रै हुनुहुन्छ, छोरा हुनुहुन्न। जस कारण अनि उहाँ अङ्कलसँग चाहिँ अङ्कलले माया ममता दिनुभयो होइन। त्यसबाट अङ्कलसँग चाहिँ बस्नुभयो। बसेर अनि बस्दै आउँदै अब त्यस्तै भयो होइन जीवनमा। अनि साह्रो दुःख कष्टहरू हुँदै आउनुभयो। अनि यस्ता खाने पिउने कुराहरू पनि अब संसारमा भएपछि सबै कुरा चलिहाल्छ होइन। त्यति साह्रो त्यो खाने झैझगडा गर्ने हरेक कुरा गर्ने चाहिँ होइन, ठिक्क खाने अनि त्यस्तै हुँदै गयो। त्यसपछि अनि बुवाले बिहे गरेर अनि बिहे गरिसकेपछि इन्डिया जानुभएछ भागेर होइन। भागेर इन्डिया गएपछि मलाई उतै जन्माउनु भयो। मेरो जन्म इन्डियामा हो, इन्डियाको टिस्टा भन्ने ठाउँमा म जन्मिएको। त्यहाँ जन्मिएपछि मलाई अनि बुवा हजुरबुवाले चाहिँ भन्नुभएछ, अब छोरो कता गयो गयो खोजेर ल्याइदिनु पऱ्यो, किनकि अब सहारा भनेको उही हो भनेर। अनि वरिपरिको छिमेकी अङ्कलहरूलाई पठाउनु भएछ, बुवालाई खोजेर ल्याउनु भयो। त्यसरी सँगै बस्नुभयो। अनि बस्दै जाँदा अनि मलाई चाहिँ इन्डियाबाट 2.5 वर्षको हुँदा लिएर आउनुभएको रहेछ होइन। अनि त्यसपछि दुःख कष्टहरूमा झेल्दै जाँदाखेरि अनि त्यसपछि अनि बुवाहरूले पनि यस्ता कुराहरू गर्दै जानुभयो यी संसारका कुराहरूलाई। अनि शान्ति कहाँ पाइन्छ त भनेर खोज्दै गर्नुभयो। तर पनि यी पिता पुर्खाका कुराहरूलाई मान्दै जानुभयो। अनि आज यी पिता पुर्खाका कुराहरूले हामीलाई शान्ति दिँदैन रहेछ भनेर अनि बुवाहरूले पनि अनि एक दिन भन्नाले अनि हामीलाई यो परमेश्वरको बारेमा कुनै पनि थाहा थिएन होइन। हामीले एकदम दुर्गम ठाउँमा मेरो यो अहिले लिम्चुङबुङ भन्ने गाउँपालिकामा बस्दछौँ हामी होइन। एकदम दुर्गम कोशीको छेउमा पर्दछ, कोशीदेखि अलि माथितिर पर्दछ। अब यस्ता यी परमेश्वरका कुराहरू शान्ति उद्धार मुक्ति कहाँ पाइन्छ भनेर यस्ता कुराहरू हामीलाई कसैबाट पनि थाहा भएको थिएन। अनि थाहा नभएको कारणले गर्दाखेरि अङ्कलले कोशीपारी गुला भन्ने ठाउँमा बिहे गर्नुभएको थियो। अनि त्यहाँ चाहिँ सङ्गतिहरू अनि मेसोडोनिया भन्ने सेवकहरू होइन। अनि त्यो अङ्कलकोमा कहिलेकाहीँ यसो ओहोरदोहोर गर्दाखेरि अनि हामीले यस्ता कुरा उद्धार र मुक्तिका कुराहरू थोरै सुन्न पायौँ। अनि सुन्न पाएपछि ल त उद्धार र मुक्ति, मनमा शान्ति आनन्द पाइन्छ भने हामी जे पनि गर्छौँ भनेर बुवा मम्मीहरू पनि सामेल हुनुभयो। अनि अङ्कलको जे दाई, आन्टीको दाईले चाहिँ अनि हामीलाई सुसमाचार सुनाउन आउनुभयो। अनि सुसमाचार सुनाउँदाखेरि हामीलाई राम्रै लाग्यो, शान्ति साँच्चै पाइने रहेछ भन्ने बाइबलका कुराहरूबाट हामीले बुझ्यौँ। र अनि हामीलाई यो संसारका रीतिरिवाजहरूबाट अलग हुनु थियो, किनकि यो संसारमा रहेपछि हरेक कुराहरू बोका काट्ने, भाले काट्ने, यता पूजा गर्ने, खोलालाई पूजा गर्ने, पानीलाई पूजा गर्ने, रुखलाई पूजा गर्ने, अनि धेरै खर्चहरू हुने, घरमा दुख बिमारहरू धेरै हुने भएको कारणले गर्दाखेरि आज हामीले अनि यस्ता कुराहरूबाट अलग हुन पाइन्छ भने हामी विश्वास गर्छौँ, परमेश्वरलाई चिन्छौँ भनेर हामीले अनि त्यो मामाले प्रचार प्रसार गर्नुभयो, हामीलाई बुझाउनु भयो। अनि त्यसपछि मामा पनि यता गाईघाटतिर झर्नु भएको थियो, झर्न उतैबाट आउनुभएको थियो हाम्रो घरमा। अनि त्यहाँबाट हामी सँगै आयौँ, गाईघाटसँगै आयौँ। आएपछि हामीलाई बाटो बाटोमा सम्झाउँदै बुझाउँदै ल्याउनु भयो। बाबा र म सँगै झरेको थियौँ। अनि सम्झाउँदै बुझाउँदै यस्तो हुन्छ, यस्तो हो, यस्तो हो, उद्धार मुक्ति पाइन्छ, मनमा शान्ति हुन्छ, आनन्द आउँछ भन्ने कुराहरू हामीलाई बुझाउँदै ल्याउनु भयो। ल्याउनु भयो। अनि गाईघाट आइपुग्यो। गाईघाट आइपुगेपछि अनि यहाँ काले बडाको घरमा सेवा सङ्गति रहेछ त्यतिखेर। यो 2062 सालको कुरा हो, धेरै लामो समय बितिसकेको छ। त्यतिखेर हामी आयौँ। अनि अङ्कल हुनुहुँदो रहेछ, अङ्कल आन्टीहरू। अनि हामीलाई त्यहाँ ल्याउनु भयो, अनि बातचित गराउनु भयो, अनि सङ्गति गराउनु भयो। अनि बेलुका हामी बातचित गऱ्यौँ, सङ्गति गऱ्यौँ, बस्यौँ। अनि हामीले पनि विश्वास गर्ने बाबा छोराले एकैचोटि विश्वास गरेको, हामीले ग्रहण गरेको। अनि विश्वास गर्ने भयौँ, ग्रहण गर्ने भयौँ। अनि विश्वास गरेर ग्रहण गरिसकेपछि हामी अनि फेरि त्यो जिल्लातिर भन्नाले पनि विदेश जानको लागि पासपोर्ट बनाउन झरेको थिए जस्तो लागिरहेको छ। अनि पासपोर्टहरू बनाइयो। अनि त्यसपछि घर गइयो। अनि घर गएपछि घरको फ्यामिलीहरूलाई सुनायो। अनि हामी त यस्तो यस्तो पो गरेर आयौँ, के हो त, कसो हो, कस्तो लाग्यो भनेर भन्यौँ। अनि भनेपछि ठिकै छ नि त, यो संसारका कुराहरूबाट कसरी अलग हुने भन्ने कुराहरू हामीलाई खाँचो थियो भनेर भन्नुभयो मम्मीहरूले। अनि बुवाहरूले पनि त्यस्तै भन्नुभयो। अनि हामीले यसरी विश्वास गरेको, किन कि हामी एकदमै एकदमै कमजोरी थियौँ। हामीलाई किनकि हामीलाई हरेक कुराहरूको खाँचो अभाव, कुनै कुनै कुराको पनि भरपूर थिएन। एकदमै कमजोर घरानामा थियौँ। हामीलाई खाना पनि लगभग पुग्दैन थियो 3-4 महिना। अनि अब त्यतिखेरको समयमा देश परदेश डुल्ने चलन थिएन। अनि त्यस कारणले गर्दाखेरि दुःख गरेर अनि हामीले सङ्गति चाहिँ मेसिडोनियामा हामी सङ्गति गर्थ्यौँ। टाढो छ, बिहान गयो भने बेलुका पुगिन्छ होइन, त्यत्रो टाढा छ। अनि हामी त्यहाँ गएर सेवा सङ्गति गर्दथ्यौँ। अनि टाढो भएको कारणले अब घरको काम धन्दाहरू गर्नुपर्दछ, खेतीबारीहरू सबै कुरा गर्नुपर्दछ। अनि हामीलाई सेवा सङ्गतिमा चासो त थियो, तर हामीले समय दिन सकेका थिएनौँ। अनि समय नदिएको कारणले गर्दा हामी एकदमै पछि परेका रहेछौँ भन्ने कुरा थाहा भयो। अनि त्यसपछि प्रचार प्रसार अब हुन थाल्यो होइन, सबैजनालाई हामीले सुनाउन थाल्यौँ। आज आएर धेरै 5-6 घर भइसकेका छौँ र हामीलाई पनि खुसी लागेको छ, किनकि हाम्रो ठाउँमा पनि यस्तो दुर्गम ठाउँमा कोही कसैले प्रचार प्रसार नगरेको ठाउँमा हामीले उद्धार र मुक्तिको बाटो देखाउन पाएकोमा हामीलाई खुसी लागेको छ। र अनि त्यसरी बित्दै गयो समयहरू। अनि हामी सेवा सङ्गति कहिले 2 महिनामा जाने, कहिले 1 महिनामा जाने गर्दै गयौँ। अनि हामीले बुझ्न सकेनौँ, किनकि हामी यो सेवा सङ्गतिमा भिजेको भएदेखि हामीले अझै धेरै कुराहरू बुझ्न सक्थ्यौँ होला जस्तो लाग्छ। अनि आजसम्म पनि हामी अझै सानै बालक जस्तै छौँ, किनकि सेवा सङ्गतिमा भिजेर समयहरू दिन सकेको छैन, जसकारण हामी अझै सानो बालकहरू जस्तै छौँ। त्यसपछि अनि त्यहाँ त्यसपछि म विदेश गएँ। अनि विदेश गएँ, मलेसिया गएँ। मलेसिया गएपछि पनि अब सेवा सङ्गतिहरू खासै भएन, राम्रोसँग परमेश्वरलाई आधार दिन सकिनँ, किनकि अब विदेशको ठाउँमा अब हर समय हर बखत हामीले विदेशमा टाइममा पुग्नुपर्छ, टाइममा गर्नुपर्छ। अब जतिखेर पायो त्यतिखेर हामीलाई छुट्टी हुँदैन थियो, समयहरू मिल्दैन थियो। यसकारण अनि सेवा सङ्गति पनि त्यतिखेर टाढा टाढा थियो, हामी जान सक्दैन थियौँ। अनि त्यस्तै गरेर सेवा सङ्गतिमा पछाडि हुँदै आएँ म। अनि विदेश गएर आएपछि 5 वर्ष बसेँ, कमाइ पनि खासै राम्रो भएन। अनि 5 वर्ष बसेर आएँ। आएपछि अनि घरबाट मलाई टर्चर आयो, अब छोरा यत्तिकै बस्नु हुँदैन, किनकि अब तैँले विवाह गर्नुपर्दछ भनेर घरबाट टर्चर दिन थाल्नुभयो। अनि मेरो उमेर पनि भइसकेकै थियो। अनि हुन त हो एकचोटि अब पढाइ लेखाइ पनि छैन, विवाह त गर्नुपर्छ भन्ने मेरो सोच आयो। अनि सोच आएपछि अनि मण्डलीमा सुनायौँ। मण्डलीमा सुनाएपछि अनि बप्तिस्मा लिनुपर्छ भन्ने सल्लाहहरू आयो। अनि बप्तिस्मा लिनको लागि मण्डलीबाट सरसल्लाह गरेर यहाँ गाईघाटमा बप्तिस्मा हुने कुराहरू आयो। अनि त्यसपछि म गाईघाट झरेँ। गाईघाट झरेर बप्तिस्मा लियो। अनि बप्तिस्मा लिएपछि 2069 सालमा बप्तिस्मा लिएको मैले। अनि बप्तिस्मा लिएपछि घर गएँ। अनि घर गएर अनि मण्डलीमा पारी मेसिडोनिया मण्डलीमा गएर अनि विवाह गर्ने कुराहरू राख्यो। विवाह गर्ने कुरा राखेपछि अनि मण्डलीले मेरो विवाहको निम्ति कुराहरू चलाउनु भयो। अनि कुराहरू चलाउँदै जाँदाखेरि अनि परमेश्वरको योजना यति धेरै अचम्म प्रकारको हुँदो रहेछ कि, किनकि मेरो विवाहको कुरा चलाउँदाखेरि केटी 2-3 ठाउँमा माग्नु भयो तर मिलेन। अनि परमेश्वरको इच्छा रहेछ गोजेमा। अनि उहाँ गएपछि मौलसिंह मामा होमराज दाईहरू भएर जानुभयो। अनि मैले देखेको पनि छैन, यो ठाउँ कस्तो छ भन्ने कुरा मलाई थाहा पनि थिएन होइन। अनि त्यो मेरो अहिले श्रीमतीलाई मैले देखेको पनि थिएन। अनि हाम्रो पवित्र विवाहको कुरा भयो। कुरा भएपछि अनि हाम्रो राम्रैसँग मेसिडोनिया मण्डलीमा पवित्र विवाह भयो। पवित्र विवाह भइसकेपछि अनि परमेश्वरले अचम्मको काम र मलाई मनमा आनन्द दिनुभयो। अनि त्यसपछि मलाई खुसी दिनुभयो। अनि मेरो लागि एउटा नानी दिनुभयो।
नानी छोरा दिनुभयो परमेश्वरले। अनि छोरा भयो। छोरा भएपछि 2 वर्षसम्म घरमै बसेँ। अनि फेरि पनि विदेश जानु पर्यो भनेर अनि मैले अब विदेश गएर केही गर्नुपर्छ भनेर म आफै अगाडि बढेँ। अनि फेरि म विदेश गएँ, फेरि पनि मलेसिया गएँ। अनि त्यो सेवा सङ्गति टाढा भएको कारणले गर्दाखेरि अनि घरमा गरिबीको चपेटामा रमलिएको कारणले गर्दाखेरि सेवा सङ्गति महिनामा कहिले एकपटक कहिले 2 महिनामा जाने गर्थ्यौँ, किनकि घर व्यवहार पनि चलाउनै पर्यो। जस कारणले गर्दाखेरि टाढो भएको कारणले हामी सेवा सङ्गतिमा त्यति भिज्न सकेनौँ। अनि फेरि मलेसिया गएँ। मलेसिया गएँ, फेरि पनि सेवा सङ्गतिलाई निरन्तर दिन सकिनँ। अनि 3 वर्षसम्म बसियो मलेसियामा। कमाइ पनि पहिलाको जस्तै खासै राम्रो भएन। अनि त्यसपछि आएर अनि म गाईघाट झरेँ। गाईघाट झरेपछि अनि यहाँ झरेर नानीहरूलाई पढाउन थालेँ। पढाउन थालेपछि अब त्यही हो, समय हरेक कुरामा दिन सकिँदैन, काम गर्नुपर्दछ। काम नगरिकन हरेक कुराको प्रबन्ध हुँदैन। जसकारण कामहरू गर्दै अनि यहाँ हेब्रोनमा सेवा सङ्गतिहरू थोरै गर्न पाएँ, खुसी लाग्यो। किनकि उहाँभन्दा त धेरै नजिक भएको कारणले गर्दा अनि म सेवा सङ्गतिहरू कहिलेकाहीँ समय मिल्दा, समयलाई मिलाउँदा अनि आउने गर्छु। र अनि सेवा सङ्गतिमा राम्रो प्रकारले भिजेको पनि छैन। अनि जसकारण म अगाडि बढ्न सकिरहेको छुइनँ प्रभुमा। म अझै पनि सानै छु प्रभुमा, किनकि अझै पनि म दुध चुस्ने बालक जस्तै छु जस्तो लागिरहेको छ। किनकि आज हामी सधैँभरि सानो रहनु उचित हुँदैन, हड्डी चबाउने लायकको हुनुपर्छ भनेर वचनमा लेखिएको छ। अनि जसकारण हड्डी चबाउने लायकको बन्नको लागि अझै पनि समयहरू दिन सकिरहेको छैन मैले। अनि किनकि यो सबै कुराहरूबाट, यो व्यवहारहरूबाट, यो कामहरू गरेर सबै जीविका चलाउनु परेको कारणले गर्दाखेरि मैले समय प्रभुलाई दिन सकेको छैन। अनि मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, किनकि मैले आज प्रभुलाई समय दिन सकौँ र प्रभुमा भिजेर आज प्रभुको सेवकाई गर्न सकौँ म। किनकि आज मलाई मन त छ, तर पनि मैले समय दिन सकेको छैन। प्रभुमा भिज्ने एकदमै मन छ, किनकि आज प्रभुको नजिक रहिरहन मलाई मन छ, तर पनि मैले समयलाई म्यानेजमेन्ट गर्न सकेको छैन। जसकारण अनि म अझै पछाडि नै छु जस्तो लागिरहेको छ। अनि त्यस्तै गरी समयहरू बित्दै गयो अनि बित्दै गयो। अनि आजसम्म मैले केही पनि गर्न सकेको छैन। म अझै नै उनै छु, सानै छु जस्तो प्रभुमा। अनि जुन कुराहरू प्रभुले मलाई दिनुभयो, यति धेरै खुसी र आनन्द दिनुभयो, मैले सोचेको पनि थिइनँ। मैले किन सोचेको पनि थिइनँ पवित्र विवाह हुन्छ भन्ने कुरामा मलाई थाहा पनि थिएन। कसरी हुन्छ पवित्र विवाह, के गरे हुन्छ भन्ने मलाई कुनै कुरा पनि थाहा थिएन। आज परमेश्वरको इच्छाअनुसार पवित्र विवाह अचम्मको प्रकारले विवाह भएको मेरो, किनकि मैले नदेखेको, नबोलेको, नजानेको परमेश्वरमै आशा भरोसा राखेर आज मैले विवाह गरेको। अहिलेसम्म आनन्द शान्ति नै छ मेरो जीवनमा, मेरो परिवारमा खुसी नै छ। अनि अहिले आएर मेरो फ्यामिलीहरू खुसी नै हुनुहुन्छ, प्रभुमा जिउनु भएको छ। अनि पहिलाभन्दा धेरै राम्रो भएको छ, किनकि प्रभुमा आशा राखेर, प्रभुमा विश्वास गरेर, पुरानो कुराहरूलाई बिर्सिएर आज फ्यामिलीहरू सबै मिलिकन हामी राम्रै छौँ, खुसी नै छौँ, आनन्दित छौँ र हामी अगाडि बढिरहेका छैनौँ। आज प्रभुलाई टाइमहरू दिन सकेका छैनौँ, किनकि आज हामी हरेक कुराको समस्या बाधा अर्चनाले गर्दाखेरि पुराना कुरामा अल्झिरहेर अनि हामीले टाइमहरू नदिएर आज हामी पछि परिरहेका छौँ। र यस्तै कुराहरू हुँदै गए, समयहरू बित्दैछन्। र अनि फेरि पनि यो विदेश जाने प्रोसेसहरू गरिरहेको छु, किनकि आज यो समयअनुसार चल्नु परेको कारणले गर्दा अनि यो देशमा रोजगारी नभएको कारणले गर्दा आज हामी जस्तो मानिसहरू विदेश जानु परेको छ। विदेशमा कमाइ गरेर, दुःख गरेर ल्याएर हाम्रो जीविका चलाउनु परेको छ। अनि हरेक कुरामा अल्झिँदै हामीहरू अझै पनि परमेश्वरको पछि लाग्न सकेका छैनौँ, किनकि हामी परमेश्वरको पछि लाग्ने इच्छा हुँदाहुँदै पनि हामीलाई समय परिस्थितिले गर्दाखेरि आज हामी पछि लाग्न सकेका छैनौँ। जसकारण अनि यस्तै कुराहरू भए। अनि हामी अब फ्यामिलीहरू मिलिकन, हामी सबै मिलिकन हामी अगाडि बढिरहेका छौँ। अनि सबै कुराहरूलाई निरन्तरता दिँदै अनि अब पहाडमा हुनुहुन्छ बुवा मम्मीहरू, उहाँ पनि सानो भेटीको सेवाकाई हुँदैछ। ट्रस्ट मण्डली भनेर नामाकरण गरिएको छ। अनि आज सेवाकाई गर्ने छोराछोरीहरू चाहिँ को कता को कता भएर हामी तितर बितर भएका छौँ। आज सबैजना हामी बरालिएका छौँ। अनि सेवाकाई गर्ने छोराछोरीको अभाव छ त्यहाँ। अनि प्रचार प्रसार गर्ने अनि संसारमा भएको मानिसहरूलाई उद्धार मुक्तिको बारेमा सुनाउने छोराछोरीको अभाव छ, किनकि कोही पढ्न, कोही जागिरको सिलसिलामा, कोही वैदेशिक रोजगारीमा भएको कारणले गर्दा आज त्यो ठाउँ 4-5 घर भए पनि आज रित्तो भएको छ। किनकि हामी अब त्यहाँ गएर हामीले सेवकाई गर्नुपर्छ, किनकि त्यहाँ भएको आत्माहरूलाई हामीले बचाउनुपर्छ भन्ने मेरो मनमा लागिरहेको छ। र अनि किनकि आज म र म जस्ता सबै मिलिकन आज ती आत्माहरूलाई बचाउनको लागि अगाडि बढ्नुपर्छ भन्ने मेरो विश्वास छ। भविष्यमा गएर परमेश्वरको महिमा, परमेश्वरसँग सँगसँगै भएर परमेश्वरको अधीनतामा र परमेश्वरमा रहेर यस ठाउँमा केही गर्ने उद्देश्य छ मेरो। त्यहाँ भएका मानिसहरूलाई उद्धार मुक्तिको प्रबन्ध गर्ने मेरो मनसाय छ। प्रभुको इच्छा के छ म त केही पनि जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। र यस्तै यस्तै गर्दै आज यतिको समयसम्म, यतिको उमेरसम्म आइसक्यो, उमेरले डाँडा काटिसक्यो, तर पनि हामी अझै बलिलै छौँ। परमेश्वरमा हामी अझै पनि अगाडि बढ्न सकिरहेका छैनौँ, किनकि अब उमेरले डाँडा काटिसकेपछि वृद्ध हुँदै गएपछि परमेश्वरको सेवकाई गर्नुपर्दछ। अनि त्यतिखेरसम्म पनि हामी दुध चुस्ने बालक जस्तै भएर हुँदैन, किनकि आज हरेक दुःख कष्ट सहेर भए पनि हामीले परमेश्वरको भय र अधीनतामा हिँड्नुपर्छ भन्ने लाग्छ मलाई। र अब खासै त्यस्तो अनौपचारिक गवाही त केही पनि थिएन, छैन। मैले भोगेका कुराहरू, मैले जानेका कुराहरू र यी कुराहरू तपाईँहरूको निम्ति सेयर गरेको। तपाईँहरूको जीवनमा ठेस ठक्कर लाग्यो भने क्षमा गर्नुहोला, परमेश्वरले पनि क्षमा गर्नुहोला भन्ने मलाई आशा भरोसा छ, विश्वास गर्दछु। अनि अरू त मसँग केही पनि छैन, थोरै भए पनि तपाईँहरूले सुनिदिनु भयो। परमेश्वरले मलाई यो सानो मौका र अवसर दिनुभयो, परमेश्वरलाई धन्यवाद दिँदछु। अनि अब मेरो निम्ति तपाईँहरूले प्रार्थना गरिदिनु होला, किनकि आज म कमजोर छु। म कमजोर व्यक्तिलाई तपाईँहरूले प्रार्थनामा सम्झिनु होला भन्दछु। ममा यति नै हो, ममा अरू केही पनि छैन। मबाट भुल गल्ती भए क्षमा गर्नुहोला भन्दै यो गवाईलाई यही टुङ्ग्याउन चाहन्छु। जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।